यो धरती यो आकाश तिमीले देखायौ। यो धरती यो आकाश तिमीले देखायौ, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा, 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 आमा।
अब त शान्ति खुसी हुन्छन् होला। शान्ति, ए शान्ति।
लगाइदिनु त आमाले औँठा छाप।
आमाले त खुसी हुँदै एकै वचनमा लगाइदिनु भयो नि। अनि सुन न शान्ति, तिमीहरू मिल्ने भयौ, बुहारी घर आउने भई, सधैँ खुसी भएर सँगै रमाएर बस्छौ भने तिमीहरूको खुसीभन्दा ठुलो सम्पत्ति होइन भनेर एकै वचनमा यो लगाइदिनु भयो नि। ल शान्ति, झोलासोला ठिक गर, घर जानुपर्छ।
यो कान्छी त कति छिटो उठिसक्यो हौ आज त। कान्छी, कान्छी, हेर्नु पनि यहीँ झारी छे, कहाँ गइछ्यौ कान्छी? कान्छी, कहाँ गइछ त हौ यो? भाउजू।
हजुर।
कान्छी कहाँ गई?
तपाईँहरूसँगै सुत्नु भएको होइन अनि?
अनि खोइ छैन त ओछ्यानमा त।
खोइ।
यो घरमा एउटा चम्ची हराउँदा पनि ख्याल गर्नुपर्छ भाउजू। बेलुका सँगै सुतेकी मान्छे अलि बिहान हेर्दा छैन। मलाई पनि भन्दैन भने कहाँ गएछ त त्यो? सबैतिर खोजिसकेँ, कहीँ पनि छैन। फोन पनि लाग्दैन।
पनि अफ छ। के गर्नु बा, उसको भेनालाई पो भनेर कतै गयो कि कसरी सोध्ने होला, फेरि मसँगै बोलचाल छैन। फेरि आमाले ल्याप्चे हानेको कागज पनि उहीसँग थियो। सोध्नै पर्छ अब त।
शान्ति,
कान्छीलाई देख्यौ कहाँ गई?
म के देख्नु, भर्खर त उठ्दैछु। ए, के भयो र?
खै के भयो भनौँ कि के भएन भनौँ कि, बेलुका मसँगै सुतेकी मान्छे बिहान हेर्दाखेरि छैन। भाउजूलाई पनि सोधे थाहा छैन भन्नुभयो, बाथरुममा पनि छैन, फोन गर्दा फोन पनि अफ छ फेरि। अनि तिमीले देख्यौ कि भनेर सोध्न आएको। अनि त्यो आमाले ल्याप्चे हानेको कागज पनि उहीसँग थियो फेरि। अनि सुन त, त्यो आमाले ल्याप्चे हानेको कागज थियो नि, त्यो कसको नाममा थियो, तिमीले पढ्यौ?
त्यो त हेरिन, तिमीले जस्तो दिएकी थियौ त्यस्तै लगेर आमालाई ल्याप्चे हान्न लगाएँ।
ए
के टेन्सन लिन्छौ हो, बाहिरतिर गएकी होलिन् नि, अहिले आइहाल्छिन् नि। तेरि तिमी पनि जति बेलै टेन्सन लिन्छौ कि त अरूलाई टेन्सन दिन्छौ। तिम्रो नाम चाहिँ खासमा टेन्सन कुमारी हुनुपर्थ्यो, कहाँबाट शान्ति भयो? तेरि यिनको नारायणको नाम राख्ने पण्डितलाई भेटेर ठ्याट्टै यिनको नाम चाहिँ कसरी राख्यो भनेर सोधौँ भन्दा पनि मरिगयो अरे। अब के सोध्नु, सुत्नु पर्यो।
भाउजू, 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 मेरो लाउने लुगा ठिक पारिदिनु पार्दैन छिटो।
हजुर। हुन्छ, आइहालेँ।
मलाई माफ गरिदे दिदी, मलाई तेरो घर बिगार्ने चाहना त होइन, तर अहिलेको समय नै त्यस्तै रहेछ। आफन्तले आफन्तकै घर नबिगारी आफन्तको घर नबन्ने रहेछ। मैले तेरो नाममा सम्पत्ति नराखेर सबै मेरो नाममा पास गराएँ। भुल भए माफ गर है दिदी, तेरी प्यारी बहिनी कान्छी। यो मैले के गरेँ? भाउजू,
हजुर। अनि के भयो? यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
भाउजू,
के भयो? के भयो?
भाउजू, म सकिएँ, म बर्बाद भएँ। मलाई यो संसारमा कसैको विश्वास त लाग्दै लाग्दैन थियो, तर आज एउटै कोखबाट जन्मेकी बहिनीले समेत मलाई विश्वासघात गरे भाउजू। सम्पत्तिको लोभमा आएर ती बुढी भएकी आमालाई वृद्धाश्रम पठाए, त्यस्तो सोझो लोग्नेलाई नाना थरी भनेर होच्याए। बहिनीको लैलैमा लागेर त्यति राम्रो घर बिगारे। आज त्यही बहिनीले मलाई घरको न घाटको बनाई। सबै सम्पत्ति तेरो नाममा पारेपछि तैँले सुखै सुख पाउँछस् भनेर मलाई उचाली, तर भरे उकिलसँग मिलेर त सबै सम्पत्ति उसकै नाममा गरेकी रहेछ।
अब म के गरौँ, म कहाँ जाउँ भाउजू?
हेर्नुहोस् नानी, यो संसारै स्वार्थी छ। यहाँ कसैको पनि विश्वास हुँदैन। कसले कति बेला कहाँ लगेर लडाउँछ पत्तै हुँदैन। पल पलमा होस आफैले पुगाउनुपर्छ। नरुनु नरुनु, भयो भयो भयो, सबै आफै ठिक हुन्छ।
सुन, कहाँ गएछन् हौ
चिन्ता नगर शान्ति, म छु। तिमी सुध्रिनु भनेकै हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति हो।
भाउजू?
हजुर।
तपाईँ बिहानदेखि काम गरेको गरी हुनुहुन्छ, अहिले पनि लुगा धुँदै हुनुहुँदो रहेछ, गल्नु भयो होला। तपाईँ बस्नु, म धोइदिन्छु।
होइन नानी, केही गाह्रो भएको छैन। कति नै काम छ र, यति त छ नि।
होइन, म गर्छु नि भाउजू, आउनु न बस्नु।
पर्दैन।
म धुन्छु है भाउजू।
पर्दैन, छोडिदिनु न नानी, म धोइहाल्छु नि, यति त छ।
होइन, दुईजना गरौँ न, सकिहाल्छ नि। खोइ साबुन दिनु त, यो माझ्दै गर्नु। के भयो भाउजू?
केही होइन।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती
भिज्नुहुन्छ है, जानु पर्दैन।
भिज्यो भने म अर्को लुगा फेरिहाल्छु नि भाउजू। भाउजू, अझ लुगा धुनु छ र?
होइन नानी, सकियो।
सुन्नु न भाउजू, तपाईँ बिहानदेखि बेलुकासम्म यत्रो सासै नफेरिकन सबै काम गर्नुहुन्छ, अनुहार पनि कहिले अँध्यारो हुँदैन। मेरो मामु त्यस्तो छुच्ची हुनुहुन्छ र पनि जवाफ पनि कहिले फर्काउनुहुन्न, कसरी सक्नुहुन्छ भाउजू?
हेर्नुहोस् नानी, यो सबै त एउटा बुहारी भएपछि कर्तव्य हो।
भाउजू, भाउजू, एउटा कुरा सोध्छु, नढाँटिकन भन्नु ल मलाई। बिहे गरेर आएको यत्रो वर्ष भयो, मेरो मामुले तपाईँलाई अहिलेसम्म केही भन्नुभएको छैन?
छैन नानी, केही पनि भन्नुभएको छैन। मम्मी साह्रै असल हुनुहुन्छ।
भाउजू, तपाईँले कतिसम्म सत्य बोल्नुभएको छ भनेर यो अनुहारले सबै देखाइरहेछ। तपाईँले झुट बोल्न सुहाउँदैन भाउजू। मलाई भन्नु त अप्ठ्यारो नमानिकन, केही फरक पर्दैन।
पूजा,
हजुर।
ल म केही हप्ताको लागि बाहिर बिजनेस लागि जाँदैछु। तँलाई यहाँ घरमा यताउता दायाँ बायाँ केही भएछ भने मुन्टाएर बाहिर निकाल्छु नि।
तपाईँ कति महान हुनुहुन्छ है भाउजू। भाउजू, म पनि अब असल बुहारी बन्ने कोसिस गर्छु। मैले केही जानिनँ भने तपाईँले सिकाउनु है मलाई।
भइहाल्छ नि नानी।
मैले आमालाई भर्खरै फोन गरेको थिएँ, सबै कुरा सुनाएँ, तर पनि आमाले केही चिन्ता लिनु भएन। आमाले भन्नुभएको सम्पत्ति भनेको त हातको मैला अरे।
आमा
बुहारीलाई लिएर आइज, म पनि वृद्धाश्रमबाट निस्क्यौँला अनि सानो मनको डेरा खोजेर हाँसी खुसी जिउँला। हिँड जाउँ।
मामु,
यो धरती यो आकाश तिमीले देखायो।
मामु यत्रो दिनसम्म कहाँ जानुभएको थियो? कत्रो टाइम लाउनु भएको आउन पनि। हजुरलाई थाहा छ मलाई कस्तो गाह्रो भयो यहाँ बस्न, कस्तो बोर भयो, म दिक्क लागेको थियो मलाई। थाहा छ हजुरलाई आमा बिना मलाई यो घरमा कति शून्य भयो होला। तर मामु आज त म एकदम खुसी छु। थाहा छ हजुरलाई, एउटा असल बुहारी बनेर म आज आफ्नै घर जाँदैछु नि।
म आज मात्रै घरमा आउँदैछु, तिमीहरूको कुरा सब सुनिसकेको छु। मेरो अर्डर बिना यो घरबाट एक पाइला पनि अगाडि बढाउने होइन। सुन्नुभयो नि जय साहेब, होइन?